आज चाहिँ साथी हो, आज यो थेरापीले को कोलाई के के भयो भन्ने कुराहरूको चाहिँ सानो इन्टरभ्यू लिँदैछु है। नमस्ते सबैजनालाई, नमस्ते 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 भाइ, नमस्ते। दिदी आउनु भएको छैन? नमस्कार छ है सबैजनालाई। हजुर, कतिचोटि भयो आउनु भएको?
म?
हजुर।
आजसँग तिनचोटि।
तिनचोटि भयो यता। अनि तपाईँलाई केही फिलिङ भयो त? के के निको भयो तपाईँको?
यो हात दुख्नु अलिक कम भयो।
हात दुख्नेलाई? हात चाहिँ कस्तो कहाँनिर दुख्थ्यो तपाईँको भन्नु त? त्यहाँ दुख्थ्यो। अनि कस्तो खालको चाहिँ अहिले कसरी तपाईँलाई थाहा भयो मलाई निको भयो भनेर? दुख्नै टनटन दुख्छ कि?
अब पहिले हात यस्तो यता आउँदैन, अहिले यता आउँछ।
ए, पहिला हात जाँदैन थियो, अहिले त्यसरी हात जान थाल्यो। कति पटक भयो अरे तपाईँले गर्नुभएको?
आएको दुईचोटि भयो।
2 दिन भयो। नमस्ते, कति दिन भयो हजुर चाहिँ आउनुभएको?
3 दिन भयो।
केही फिलिङ भयो त तपाईँलाई? केही भए जस्तो छ कि छैन?
अब मैले यो केही महसुस गरेको छैन अहिलेसम्म।
गरेको छैन? तपाईँलाई के भएर आउनुभएको खास?
केही पनि भएको छैन, म त्यतिकै आएको।
ए, सर्भिसिङ गर्नु आउनुभएको? ए, केही भएको छैन भने त के फिलिङ हुनु त है। अनि आमा नमस्ते हजुरलाई। हजुर के भएर आउनुभएको?
घाँटी दुख्ने, हात दुख्ने, खुट्टा दुख्ने, कम्मर दुख्ने।
आज कति दिन भयो हजुर?
आज 3 दिन भयो।
3 दिन भयो, सबै नयाँ रहेछ है। अनि तपाईँलाई कस्तो भएको, केही फिलिङ भएको छ कि छैन?
छ, भोक लाग्दैन थियो, निद्रा लाग्दैन थियो।
अहिले लाग्छ?
अलिक राम्रो भयो।
खाना खानु मन लाग्छ अहिले? निन राम्रोसँग लागेको छ?
रातभरि सुतिँदैन थियो, अब अहिले दिउँसो पनि सुतिन्छ, राति पनि सुतिन्छ।
ए है, राति नै निद्रा लाग्ने भयो अहिले चाहिँ।
बेलुका निद्रा लाग्छ नि।
हो, मलाई नि यहाँ बेलुका गएर कहिले सुतौँ जस्तो पो हुन्छ त अहिले त।
अहिले घर जाँदा जाँदा भोक लागेर मर्न आँटिन्छ।
हो है?
पहिले भोकै लाग्दैन थियो।
भनेपछि यसले केही काम गरेको फिलिङ भयो तपाईँलाई? जम्मा 3 दिन त भयो होइन, तपाईँको 15 पटक गर्नुपर्छ भनेको छ। यसो गर्नुहोस् है आमा, दिन बिराएर आउनु आए पनि हुन्छ अरे ल। दिनदिनै फुर्सद भएन भने 2 दिन 3 दिन बिराएर 15 चोटि पुऱ्याउनु होला है त। अनि यहाँ पर अर्को दिदीलाई। दिदी नमस्ते, कति पटक भयो तपाईँ आउनुभएको?
हजुर।
कतिपल्ट भयो आउनुभएको?
4 दिन भयो।
4 दिन भयो?
हजुर।
के भएर आउनुभएको?
यहाँ खुट्टा चिलाउने सुनाउने भनेर आएको।
खुट्टाहरू चिलाएर? अनि कस्तो भइरहेछ त अहिले? केही सुधार आएको छ?
हजुर।
केही सुधार आएको छ?
सुधार।
अलि राम्रो भयो कि भएन?
ए, अलि हल्को।
अलि हल्का भयो?
हल्को भयो।
3 दिन मात्रै भयो तपाईँ आउनुभएको?
निद्रा आउँदो रहेछ।
3 दिन मात्रै भयो?
4 दिन भयो।
4 दिन भयो। अहिले आज गऱ्यो भने 4 दिन।
हजुर।
ए, अलिकति सुधार भए जस्तो चाहिँ तपाईँलाई लागेको छ?
सुधार।
अलि राम्रो भए जस्तो चाहिँ लागेको छ होइन?
हजुर, हजुर।
अनि सत्य बोल्नुहोस् है, फेरि भएको छैन भने भएको छैन भनिदिनु होला।
अलि हल्का राम्रो छ।
अलि राम्रो भयो, हल्का भयो।
निद्रा आउँदो रहेछ।
ए, ल ल ल, हस् हस् हस्, धन्यवाद। नमस्ते।
नमस्ते।
हजुर कति दिन भयो आएको यहाँ?
4 दिन भयो।
4 दिन भयो। सबै नयाँ रहेछ है। एक हप्ता पछाडि मात्रै इन्टरभ्यू लिनु पऱ्यो त्यसो भनेदेखि त होइन, किनभने अलिक थाहा हुन्छ नि त। अनि तपाईँ के भएर आउनुभएको?
म पोलेर, एकदम पोलेर।
पोलेर? अनि 4 दिनमा पनि आज गरेकै छैन?
गरिसकेँ।
गरिसक्नुभयो भर्खरै। अनि कस्तो भइरहेछ त तपाईँलाई?
जो पहिलाभन्दा पोलेको एकदम कम भयो।
कम भएको छ? त्यस्तो महसुस भएको छ तपाईँलाई?
निन्द्रा लाग्दैन, निन्द्रा लागिरहेछ।
निन्द्रा लागिरहेछ है?
भोक पनि लागिरहेछ। जिउ चाहिँ एकदम फुरुङ्ग भएछ कि, हल्का के हल्का।
हल्का भएको छ है। सबैजना सत्य बोल्नुहोस् है, यहाँ कसै करकाप छैन होइन, भएको कुरा गर्नुपर्छ होइन।
भएको कुरा बोलेको।
यहाँ मान्छेहरूले फेरि कति ठाउँमा चाहिँ हो ल।
होइन, एकदम भएको कुरा।
अनि बहिनी नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ के भएर आउनुभएको यहाँ?
म ढाड दुखेर।
ढाड दुखेर? ए, तपाईँ हो है अस्ति साँच्चै एकै रातमा मलाई राम्रो भयो भन्ने? अनि अहिले कस्तो छ त?
धेरै राम्रो भयो।
धेरै राम्रो भयो। कहाँबाट आउनुभएको तपाईँ?
म भक्तपुरबाट।
भक्तपुरबाट आउनुभएको छ है। जे भयो नि, आज कति दिन भयो तपाईँको?
आज 7 दिन।
7 दिन भयो। अनि दिनदिनै गरिरहनु भएको छ?
दिनदिनै गरिरहेको।
ए, दिन बिराएर आए नि हुन्छ भन्नुभएको छ है, दिन बिरा।
म चाहिँ अब अलिक धेरै गाह्रो भएकोले चाहिँ दिन सधैँ गर्दाखेरि सफा होला कि भन्ने।
छिटो होला कि भन्ने कुरा हो कि होइन? जे भयो नि त्यो तपाईँलाई राम्रो भएको अनुभव छ?
राम्रै।
राम्रै भयो कि नै मात्रै भन्नुभएको?
राम्रै भइरहेको।
हो। अन्त अनि अस्ति भन्नुहुन्थ्यो मलाई त 2 दिनमै कति राम्रो भयो भन्दै हुनुहुन्थ्यो कि?
एक दिनमै।
एक दिनमै भयो।
5% नै घटेको।
थाहा भयो है त्यसरी नै।
दुखेकोलाई पनि थाहा हुँदो रहेछ।
के अरे?
धेरै दुखेकोलाई चाहिँ थाहा हुने रहेछ।
ए, नदुखेलाई त के थाहा है। ल ल, ठिक छ ठिक छ।
बहिनी नमस्ते। आचे भन न, ल उतै फर्केर भन, तिमीलाई कस्तो छ अहिले?
मलाई ठिकै छ दिदी अहिले।
के भएर आएको?
मलाई त धेरै समस्या थियो, खुट्टा पनि दुख्ने, खुट्टाको कुर्कुच्चा दुख्ने, अनि ढाड पनि दुखेको थियो, अनि त्यसपछि मेरो कपाल पनि झरेको थियो, एलर्जी सबै थियो मलाई धेरै।
अनि आज कति दिन हो तपाईँको?
आज 6 दिन हो।
6 दिन भयो।
हजुर।
अनि कस्तो भइरहेछ त अहिले?
अलिक कम भएको छ, त्यही भएर आएको म।
राम्रो भएको महसुस भएको छ?
अँ, त्यही भएर।
ए ल धन्यवाद। यसै मुख देखाउनु लाजले भुतुक्कै। ल
दिदी नभएको भए, दिदीले यति नखोल्नु भएको भए, फेसबुक टिकटकमा नराख्नु भएको भए।
ए मेरो भिडियो हेरेर आउनु भएको?
हजुर।
सबैजना त्यसै भन्नुहुन्छ त यहाँ।
दिदीको भिडियो नहेरेको भए हामी आउनु पाउनु थिएन, दुःख नै हुन्थ्यो, धेरै गाह्रो पनि हुन्थ्यो। अब दिदीको हेरेर आउँदाखेरि मलाई धेरै हल्का भयो।
ल धन्यवाद है त, मेरो भिडियो हेरिदिनु हुँदो रहेछ, यसरी नै माया गरिराख्नु होला।
धेरै सजिलो भयो।
अब यो भिडियो यो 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 कुराहरू पनि म युट्युबमा राखिदिन्छु क्या।
माया गरिरहेको। योभन्दा 3 महिना अगाडि राख्नु भएको भए अझ मेरो शरीर कति राम्रो हुन्थ्यो।
अब मलाई नै थाहा छैन 3 महिना अगाडि अब
त्यही त, 2 महिना अगाडि राखेको भए झनै राम्रो हुन्थ्यो, निको भइसक्थ्यो।
म निको भइसक्थेँ भन्ने कुरो तपाईँको चाहिँ।
तर यो देखाएकै राम्रो हो नि, नराम्रो चिज होइन, होइन? अरू केटाहरूसँग हिँडेको होइन, अरूसँगै हिँडेको होइन, लुकाउनलाई, आफ्नो शरीरको लागि गर्नु भएको कुरा सबैलाई थाहा हो।
लुकाउनुलाई त होइन, भएको कुरा गर्नु पर्यो, भएको कुरा गर्नु पर्यो। ल साथी हो सबैजनालाई। अनि मान्छेहरूलाई के के रोग निको हुन्छ, कसो कसो रोग निको हुन्छ भनेर मान्छेलाई वाक्कै लागिसकेको थियो क्या यसो त।
अब धेरै ठाउँ ठाउँमा यो मिसिन राखेर चलाउनु पाए धेरै राम्रो।
ए तपाईँको नजिक पनि भइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई चाहिँ।
हजुर, अब यो सरकारसँग माग लिनु पाए हुन्छ अझ, होइन?
अनि त तपाईँ कहाँ भक्तपुरबाट आएको भने होइन त?
सरकारले, हजुर, सरकारले हाम्रो कर लिइराख्नु भएको छ, त्यसको सुविधा सबै ठाउँमा खोल्यो भने धेरै राम्रो हुन्छ। हस्पिटलमा भिड हुने
त्यही त, यो सरकारले खोल्ने नै होइन, सरकारले खोले त वीर हस्पिटलहरू छ नि, अब कति महँगो पर्छ त एकचोटि जाँदाखेरि अनि
गर्ने नै तर एक हिसाबले भक्तपुरमा चाहिँ हस्पिटल अहिले धेरै राम्रो भइसक्यो, सुविधा छ अहिले हस्पिटलमा, होइन?
है। ल हो, भक्तपुरमा शाखा खोल्ने भनेको छ। अब टाइम लाग्छ कि अलि, अब यहीँ त व्यवस्थित गर्न सकेको छैन, त्यो त अब अलि 1-1.5 वर्ष लाग्ला, सायद 5-6 महिना लाग्न सक्छ होइन।
धेरै राम्रो,
राम्रो होस्, सबैले सुविधा लिन पाओस् भन्ने कुरा हो मेरो पनि।
सबै ठाउँमा माग होस्, होइन? अनि भिडका भिड पनि हुँदैन, सबैलाई उहाँ भाइलाई नै गाह्रो भयो।
हो ल, अब म यहाँ अर्को एकजनालाई सोध्छु है त। ल हेर फेरि। नमस्ते, तपाईँ चाहिँ के भएर आएको? आमालाई लिएर आएको, तपाईँको लागि होइन। अनि मम्मीलाई कस्तो छ त अहिले? ए यहाँ अलिक भिड ऊ भयो, हल्ला धेर भयो। दिदी नमस्ते, टसिदेले। अनि हजुरलाई के भएर आउनुभएको यहाँ? ल हाँसेर बस्यो फेरि। ल हाँसिसक्नु है पहिला। तपाईँलाई के भएर आएको एकचोटि भन्नु त। अनि कति दिन भयो तपाईँको अहिले? मात्र 2 दिन। 2 दिनमा के थाहा होला त केही? हो अहिले केही भएको जस्तो महसुस भएको छैन? छैन है। ल यस्तो हो कि सत्य कुरा गर्नुहोस् है सबैजनाले। दाइ नमस्ते,
नमस्ते।
हजुरको चाहिँ के भएर आउनुभएको?
मलाई खुट्टा झम्काउने, ढाड दुख्ने, अब यो घुँडा दुख्ने सबै थियो।
कति दिन भयो हजुर आउनुभएको?
म आज 3 दिन हुन्छ अहिले गरेको।
ए 2 दिन चाहिँ गरिसक्नुभयो, अहिले गरेको छैन। अनि केही अलिअलि भएको जस्तो केही महसुस छ त?
अहिले अलिकति ढाड दुख्ने कम, हिँड्दाखेरि अलिकति बढी हिँड्नु सक्ने भयो। तर पहिला एकदम ढाड दुखेर म हिँड्नु सक्दैन थिएँ, अहिले अलि हिँड्नु सक्ने भयो।
अहिले कस्तो त? अलि हिँड्न सक्छ? 2 दिनमै थाहा भयो?
2 दिनमा अलिकति ढाड चाहिँ थाहा भयो।
ए ल त्यसो भनेदेखि अब एक हप्ता पछाडि लिनु पऱ्यो तपाईँहरूको इन्टरभ्यू है त, कस्तो हुँदो रहेछ। किनभने कोही 2 दिन 3 दिन कोही नयाँ रहेछ नि त सबैजना होइन, पुरानो आउनुभएछ। नमस्ते भाइ, भर्खर आउँदै हो?
दिदी, म अघि नै आएर कुपन लिएर गएको दिदी।
ए कुपन लिएर जानुभएको?
हजुर,
पख्नु चाहिँ कस्तो कालो आएको यो भिडियो फेरि।
मान्छे कालो हो नि।
मान्छे कालो होइन। तपाईँलाई के भएर आएको त?
म त खासै त्यस्तो केही होइन, ढाड अलिअलि दुखेको थियो, ग्यास्ट्रिकको लागि।
ए ग्यास्ट्रिक ढाड दुखेर आएको। जे भयो नि सर्भिसिङ भन्दाखेरि यो जिउको मैलो गएको देखेर है त्यही फ्यालो भनेर आएको।
त्यही फ्यालौँ भनेर आएको।
अनि तपाईँलाई अहिले कस्तो छ त? अलिक केही सन्चो भएको अनुभव छ कि छैन?
अलि जस ग्यास्ट्रिक चाहिँ अलिक कम भएको भन्ने महसुस भइरहेको।
महसुस भइराखेको छ? भएको छैन भने भएको छैन भनिदिनुहोस् है, यहाँ सबै साथीहरूले हेर्छ देख्छ होइन।
ठिक छ, ग्यास्ट्रिक चाहिँ कम भएको महसुस भयो।
कति दिन भयो तपाईँ आउनुभएको?
मेरो आज 6 दिन हो।
6 दिन हो।
हजुर,
ए ग्यास्ट्रिक कम भएको चाहिँ धेरै नै महसुस गर्नुभयो। पेट ढाडिने के हुन्थ्यो तपाईँलाई? अमिलो पानीहरू आउने
त्यस्तो त होइन, पेट एकदम फुल्ने, अलिक ड्याउ ड्याउ हुने कि केही खायो भनेदेखि त्यस्तो थियो, खासै त्यो चाहिँ कम भएको छ।
त्यो कम भयो है।
हजुर,
मलाई पनि त्यस्तै हो। ल धन्यवाद।
हस्।
दाइ नमस्ते, सुन्नु न, तपाईँ यहाँ आउनुभएको कति दिन भयो?
नमस्कार। म त यहाँ त म गरेको छैन, हाम्रो श्रीमान आउनुभयो।
श्रीमान कि श्रीमती?
श्रीमान हो।
तपाईँको श्रीमान हो?
हजुर
ल गजब रहेछ। तपाईँ भन्नुहोस् है त्यसो भने।
हजुर, म त भन्छु तपाईँलाई,
अनि अघि तपाईँले घाना घुनु पहिला पनि गरेको थियो भनेर सुने, तपाईँले कहाँ चाहिँ यस्तो थेरापी गर्नुभयो त?
यो पहिले हामी चाहिँ सुकी धारामा थियो, एउटा डक्टर के डक्टर भन्ने थियो, अनि उहाँहरूले चाहिँ त्यहाँ ठुलो थियो, त्यहाँ एउटा फाइदै पुरो लिएर खोल्नु भएको रहेछ। अनि त्यसमा गएपछि चाहिँ हाम्रो
तपाईँलाई के फाइदा भयो भनौँ न, त्यतिखेर फाइदा गरे कि गरेन?
त्यतिखेर फाइदा चाहिँ मलाई युरिक एसिडको लाई काम गर्यो,
ए जे भयो नि यसले राम्रो हुँदो रहेछ।
राम्रो।
अनि त्यहाँबाट त्यहाँ अहिले छैन, त्यो भएर यहाँ आउनुभएको तपाईँ?
त्यहाँ अहिले छैन, यहाँ होइन, यो त धेरै वर्षपछि पछि यहाँ खोलेको रहेछ।
त्यहाँ गरेको चाहिँ कति महिना अगाडि गर्नुभएको?
धेरै भुइँचालो।
भुइँचा लाउने भन्दा अगाडि।
ए भुइँचालो ऊ जमाना ती पहिलादेखि रहेछ है यस्तो कामहरू चाहिँ हामीलाई थाहा नभएको रहेछ नि त। जे भयो नि राम्रो लाग्यो तपाईँलाई।
हजुर हजुर, त्यही भएर।
ए यहाँ चाहिँ तपाईँ श्रीमान, उहाँको श्रीमान, तपाईँ कति दिन भयो यहाँ आउनुभएको?
हजुर हजुर,
म अस्तिको दिन आयो अनि आज आएको।
आज दुई दिन भयो आउनुभएको। ए त्यतिखेर चाहिँ तपाईँले गरेन होला कि उहाँले मात्रै गर्नुभएको?
दुवैजनाले
पहिले दुवैजना गरेको, यहाँ डल्लो पनि आएको थियो।
त्यो पनि हरायो।
अनि माछा जस्तोले यसो तलेर अनि बोसोको डल्लो थियो, नसाको डल्लो।
डल्फिनहरू, डल्फिन थियो त्यो।
त्यो भएपछि त्यो गरेपछि हरायो मेरो।
कहाँ त्यहाँ उहाँ सुकेधारामा गरेको?
अनि त्यो भएर पनि विश्वास लाग्यो कि।
ए अनि फेरि यहाँ रहेछ भन्ने कुरो कहाँबाट थाहा पाएर आउनुभयो त?
अनि हजुरले दिनुभएको रहेछ, अनि मैले लाइक गरेँ।
ए टिकटक देखेर आउनुभयो।
तपाईँको टिकटक हेरिरहन्छ।
ए ल धन्यवाद, यसरी माया गरेर राख्नुहोस् है त।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल, धेरै खुसी लाग्यो। भर्खर 2 दिन त भएर छ होइन?
हजुर,
अनि अहिले चाहिँ के भएर आएको त वास्तवमा चाहिँ?
मेरो अहिले चाहिँ यो खुट्टा पोल्ने, घुँडा दुख्ने, अनि पछाडि यो नसा दुख्ने।
गोडा दुख्ने।
अनि तपाईँ त भुइँचालो बेला भनेपछि धेरै वर्ष अगाडि गरेको नि त होइन? फेरि रिपिट त गर्नु परिगयो नि त। ल हस् त, धन्यवाद।
हस्, धन्यवाद।
ल नमस्ते दिदी। ल दिदी हो कि बहिनी हो होइन? हजुर आएको चाहिँ कति दिन भयो?
दुई दिन हुँदैछ हौ मेरो त।
2 दिन मात्रै भयो?
हजुर, 2 दिन।
के बिमार भएर आउनुभएको?
मेरो चाहिँ यो नसा चेपेको।
नसा च्यापेको नि होला त यहाँ
खै त्यो खै अब हेरौँ, लेख्दा छ त्यहाँ।
लेखेको रहेछ। ए त्यसो भने हुन्छ होला है, त्यसो भने हुन्छ होला है। तपाईँ त अनि आज मात्रै 2 दिन भयो भने त के थाहा र है, तपाईँ नयाँ रहेछ।
हजुर, थाहै छैन। त्यही त भर्खर।
केही सुधार आएको छ त छैन?
सुधार अब अहिले त खासै त्यस्तो केही फरक परेको छैन।
थाहा छैन है, त्यसमा थाहै छैन नि।
अब भोलि।
अनि नमस्ते जस्तै ल्याजी, हजुर के भएर आउनुभएको?
नमस्ते। ए, घुँडा दुख्ने, ग्यास्ट्रिक भएर आएको, अब के हुन्छ, फर्स्टचोटि हो।
ए आज पहिलो दिन हो? ए तपाईँलाई नसोधे नि भयो त्यसो भने, 6-7 दिन पछाडि सोध्छु ल। नमस्ते दिदी।
नमस्ते।
अनि हजुर कतिचोटि भयो?
4 दिन भयो।
4 दिन भयो। के भएर आउनुभएको?
मेरो त ग्यास्ट्रिक, खुट्टा दुख्ने, हात दुख्ने, खुट्टा झमझमाउने, ग्यास्ट्रिक दुख्ने, के के हो के के हो दुख्ने।
केही सुधार भयो त?
अलिअलि केही न केही ग्यास्ट्रिक चाहिँ अलिक कम भएको जस्तो देखिन्छ।
लागिरहेछ? ए अरू के दुख्ने भनेको चाहिँ तिनीहरू अलिक केही कम भएको छैन?
खुट्टा दुख्ने, पोल्ने,
झमझमाउने पोल्ने अलिक कम भएको छ छैन?
अस्तिभन्दा अलि खुट्टा चाहिँ हल्का चाहिँ भएको छ।
हल्का भएको छ। कति दिन भएको रे? त्यसो भने अब टाइम लाग्छ होला होइन? यहाँ बहिनीलाई पनि सोध्नु पऱ्यो। नमस्ते बहिनी, तपाईँ के भएर आउनुभएको?
म यहाँ दुखेर
हात दुखेर? कति दिन भयो?
आज 2 दिन।
2 दिन भयो। तपाईँ पनि 2 दिनमा त के भएको होला र होइन? केही अलि हल्का भयो जस्तो भयो?
अलि हल्का भयो।
हल्का भएको महसुस भएको छ?
हजुर।
ए त्यो हो नि, तपाईँलाई काम गर्छ भन्ने विश्वास छ।
हजुर।
ल है त सबैजनालाई। ल यहाँलाई पनि सोध्नु पऱ्यो। नमस्ते। टस्तेले टस्तेले। हजुर फर्स्टचोटि कतिचोटि भयो तपाईँ आउनु?
म त आज फर्स्टचोटि भर्खरै आउँदैछु।
भर्खरै हो? ए त्यसो भने त सिद्धि गर्ने। हजुर चाहिँ नि
आज
आजै हो? हजुर नमस्ते। सेकेन्डचोटि हो? के भएर आउनुभएको? ए च्यापेको खुल्छ कि भनेर आउनुभएको है। ल हेरौँ है त, है त। यो अब 9-10 दिन पछाडि इन्टरभ्यू लिन्छु तपाईँहरूको। नमस्ते दिदी।
म पनि दोस्रो दिन हो, बिहानै भइसकेको मेरो चाहिँ यहाँ दिदी लिएर आएको।
ए अब तिमी त हिजो मसँगै आएको भइहाल्यो है। ल ठिक छ।